आज 2568औं बुद्ध जयन्ती देश विदेशमा विभिन्न कार्यक्रम गरी मनाइँदै। आज उभौली पर्व भूमि स्थानमा पूजा गरी मनाइँदै। रातो मच्छिन्द्रनाथको रथको टुप्पोबाट खसालियो नरिवल। कंग्रेसले काठमाडौँ केन्द्रित विरोध प्रदर्शन गर्ने। नागरिकले महसुस गर्ने गरी सेवा प्रवाह गर्न गृहमन्त्रीको निर्देशन। गृहमन्त्री रवि लामिछाने र महान्यायाधिवक्ता विरुद्धको रिट दर्ता गर्न सर्वोच्चको आदेश। सम्पादकको पत्र बुझ्दै प्रधानमन्त्रीले लिए सिरोहिया पक्राउको जिम्मेवारी। कान्तिपुरका प्रकाशक कैलाश सिरोहियालाई थप 3 दिन हिरासतमा राख्न अदालतले दियो अनुमति। अमेरिकाले भिसा दिन अस्वीकार गरेपछि सन्दीप लामिछाने वर्ल्ड कप खेल्न नपाउने। नेपाली क्रिकेट टोलीलाई अमेरिकी दूतावासको शुभकामना, सन्दीपको भिसाबारे टिप्पणी नगर्ने। क्यान अध्यक्षको भनाई, सन्दीपको भिसाका लागि सरकारले नै अमेरिकासँग पहल गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई, राजनीतिको फोहोर सफा गर्दैछौँ, नआत्तिनुहोस्। सन्दीपलाई भिसा नदिएपछि अमेरिकी दूतावासको पेजमा नेपालीहरूको आक्रोश। डाक्टर लाइसेन्स परीक्षामा 54% उत्तीर्ण। स्वास्थ्य मन्त्रीले गरे वीर अस्पतालको निरीक्षण। सरकारी अस्पतालको सेवा सुधार गर्ने प्रतिबद्धता। काठमाडौँ महानगरका सबै पेट्रोल पम्पमा निशुल्क शौचालय। अर्थतन्त्रमा बागमती प्रदेशको हिस्सा सबैभन्दा धेरै, कर्णालीको कम। गण्डकी, लुम्बिनी र बागमतीको आर्थिक वृद्धि दर राष्ट्रिय भन्दा पनि धेरै। नयाँ बजेटले कर्मचारीको तलब भत्ता नबढाउने। अर्थमन्त्रीको भनाई, सङ्घीय संसद सचिवालयको आवश्यकता सम्बोधन हुने गरी बजेटको व्यवस्था हुन्छ। बजेटको मुखैमा 7 दिनमै उत्तरी नाकाबाट भित्रिए 1000 बढी विद्युतीय गाडी। सेयर बजार वृद्धिमा निरन्तरता। अस्ट्रेलियामा पहिलोपटक मान्छेमा देखियो बर्ड फ्लू। इरानी राष्ट्रपति रइसीको अन्त्येष्टिमा सहभागिताका लागि दशौं हजार व्यक्ति तेहरानमा भेला। नर्वे, स्पेन र आयरल्यान्डले प्यालेस्टाइनलाई राष्ट्रको रूपमा मान्यता दिने। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज ढिलो उमेरमा बच्चा जन्माउँदा किन हुन्छ अटिजमको जोखिम र बच्चामा देखिने अटिजमको अन्य कारणहरू के के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल जेठ महिनाको 10 गते बिहिबार, इस्वी सम्वत 2024 मे 23 तारिक। आज वैशाख शुक्ल पूर्णिमा तिथि। आज बुद्ध जयन्ती साथै उभौली पर्व पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ आज परेको बुद्ध जयन्ती सम्बन्धी प्रसङ्गबाट। शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित सिद्धार्थ गौतमको 2568औं जयन्ती आज भगवान विष्णुको नवौं अवतारका रूपमा जन्म लिनुभएका बुद्धको पूजा आराधना एवं प्रवचन गरी मनाइँदैछ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाइन्छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिएको हो। बुद्धको जन्म, ज्ञान प्राप्ति, मृत्यु वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। अहिंसा नै शान्ति र मैत्रीको आधारशिला हो। यस्ता अनेकौं कालजयी सन्देशका वाहक भगवान गौतम बुद्धको 2568औं जयन्ती शान्तिको कामना गर्दै आज देशभर मनाउन लागि छ। बौद्ध धर्मावलम्बीको चैत्य, गुम्बा, बिहार लगायत स्थलमा लामा एवं बौद्ध धर्मगुरु बसेर परम्परादेखि हुँदै आएको पूजा लगायत विधि पुरा गरिन्छ। आम मानिसलाई बेलुकी घरमा दीपावली गरेर बुद्ध जयन्ती मनाउन सरकारले आह्वान गरेको छ। यस अवसरमा लुम्बिनी, स्वयम्भू, बौद्ध लगायत स्थलमा विविध कार्यक्रम आयोजना गरी बुद्ध जयन्ती मनाउने परम्परा छ। ईसापूर्व 563 अर्थात् आजभन्दा 2568 वर्ष अघि रूपन्देही जिल्ला स्थित लुम्बिनी उद्यानमा पिता राजा शुद्धोदन र माता मायादेवीको गर्भबाट वैशाख शुक्ल पूर्णिमाका दिन सिद्धार्थ गौतमको जन्म भएको थियो। राजकुमारका रूपमा जन्म लिनुभएका सिद्धार्थ गौतम मानिसले पाएको दुःख देखेर चिन्तित बन्नुभयो। 29 वर्षको उमेरमा दरबार छोडी तपस्याका लागि निस्किनु भएको थियो। अब उभौली पर्व सम्बन्धी प्रसङ्ग। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन किराँत राई समुदायले मनाउने उभौली पर्व आज देशभर भूमि स्थानमा पूजा आराधना गरी मनाइँदैछ। बाली लगाउनु अघि गाउँ गाउँमा रहेका भूमि स्थानमा राम्रोसँग काम होस् भनी प्रकृतिको पूजा आराधना गरिने परम्परा रहेको यस विषयमा अनुसन्धान गरिरहनुभएका कीर्ति कुमार दुमी राईले जानकारी दिनुभयो। गर्मी बढी भएकाले यो समुदायका मानिस बेसीबाट लेकतिर उँभो लाग्ने भएकाले पनि यसको नाम उभौली रहेको हो।
वैशाख शुक्ल पूर्णिमादेखि चराचुरुङ्गी लगायत जङ्गली जनावर पनि उँभो लाग्ने किराँत समुदायको विश्वास छ। नदीमा माछा पनि गर्मीबाट बच्न बेसीको नदीबाट लेकतिर लाग्छन् भन्ने भनाइ छ। मार्ग शुक्ल पूर्णिमाका दिन बाली भित्राएर जाडो छल्न बेसी झरेका मानिस आजदेखि उँभो लाग्छन्। उँभोको अर्थ खेतीपाती राम्रो होस्, धेरै होस्, उन्नति होस् भन्ने रहेको उहाँको भनाइ छ। यस पर्वका अवसरमा चण्डी नाच समेत नाचिन्छ। यसै कारण वैशाख शुक्ल पूर्णिमाको दिनलाई चण्डी पूर्णिमा पनि भनिन्छ। नेपालको सबैभन्दा लामो जात्रा मानिने रातो मच्छिन्द्रनाथको जात्राका क्रममा बुधबार रथको टुप्पोबाट नरिवल खसालिएको छ। ललितपुरको पुलचोकबाट तानेर लगनखेलमा पुर्याइएको रथको टुप्पोबाट नरिवल खसालिएको हो। मच्छिन्द्रनाथको रथ लगनखेल पुगेको 4 दिनपछि रथ निर्माणमा संलग्न ज्येष्ठ व्यक्तिले रथको टुप्पोमा पुगेर नरिवल खसाल्ने चलन छ। लगनखेलमा रथलाई रातो मच्छिन्द्रनाथको आमाको मन्दिरमा दुई पटक परिक्रमा गराइएको थियो। रथबाट खसालिएको नरिवल शुभ हुने विश्वास छ। त्यसैले यो नरिवल टिप्नका लागि धेरै मानिस तछाड मछाड गर्छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले शुक्रबार काठमाडौँ केन्द्रित विरोध प्रदर्शन गर्ने भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठकले सो निर्णय गरेको कङ्ग्रेस नेता नयनसिंह महरले बताउनुभयो। उहाँले शुक्रबार कङ्ग्रेसको नेतृत्वमा काठमाडौँ केन्द्रित सङ्घर्ष गर्ने र सहकारीको विषयमा केन्द्रित आन्दोलन गर्ने निर्णय भएको बताउनुभयो। उहाँले पार्टीलाई स्थानीय स्तरसम्म लैजान विभिन्न कार्यक्रमहरू गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि कङ्ग्रेसको नेतृत्व गर्नेहरूबाट पार्टीलाई ठिक ठाउँमा पुर्याउन नसकेको जिकिर समेत गर्नुभयो। नेपाली कङ्ग्रेसको जसले नेतृत्व गरेको छ, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरे यता यो नेतृत्वले कङ्ग्रेसलाई ठिक ठाउँमा पुर्याउन सकेको छैन, उहाँले न्युज एजेन्सीसँग कुराकानी गर्दै भन्नुभयो। उहाँले कङ्ग्रेसले आशातीत रूपमा काम गर्न नसकिरहेको पनि बताउनुभयो। त्यस्तै कङ्ग्रेसले सरकार विरुद्ध आइतबार काठमाडौँमा प्रदर्शन गर्ने निर्णय गरेको छ। संसदीय दल र केन्द्रीय कार्य समितिको बुधबार बसेको संयुक्त बैठकले 13 गते भ्रिकुटी मण्डपमा प्रदर्शन गर्ने निर्णय गरेको हो। कङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश महतले भन्नुभयो, प्रदेश र जिल्लाले पनि आफ्नो कार्यक्रम गर्दै जानेछ। सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिनका लागि संसदीय समिति गठन गर्ने मागमा सरकार गम्भीर नभएको कङ्ग्रेसको ठहर छ। कानुनी राज्यका मर्यादा विपरीत सरकार चलेको र कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया पक्राउ गरेर सरकारले मिडियालाई त्रासमा राख्न खोजेको हुन सक्ने कङ्ग्रेसको ठहर छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नागरिकले महसुस गर्ने गरी सरकारी सेवा प्रवाह गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। बुधबार मकवानपुरको हेटौँडामा बसेको बागमती प्रदेशको सुरक्षा समितिको बैठकमा सहभागी हुँदै गृहमन्त्री लामिछानेले यस्तो निर्देशन दिनुभएको हो। उपप्रधान एवं गृहमन्त्री लामिछानेको भनाइ उद्धृत गर्दै गृह मन्त्रालयका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराईले सरकारी सेवा प्रवाह नतिजामुखी र नागरिकले महसुस गर्ने गरी व्यवस्थापन गर्न निर्देशन दिनुभएको बताउनुभयो। उहाँले गृहमन्त्री लामिछानेले शान्ति सुरक्षा र अपराध नियन्त्रणको कामहरूमा बढी जोड दिन पनि निर्देशन गर्नुभएको बताउनुभयो। उहाँले प्रधानमन्त्री लामिछानेले विकास निर्माणका काममा आवश्यक समन्वयन र सहजीकरण गर्न, सेवा प्रवाहमा आवश्यक समन्वयन, सहजीकरण र नियमन गर्न, सुशासन सम्बन्धमा सहयोग गर्न, नागरिकको गुनासो सुन्ने र त्यसलाई सम्बोधन गर्नेमा बढी जोड दिन आग्रह गर्नुभएको बताउनुभयो। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई अदालतले 3 दिनको म्याद थप अनुमति दिएको छ। धनुषा जिल्ला अदालतले सिरोहियालाई हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई 3 दिनको म्याद थप अनुमति दिएको हो। न्यायाधीश चुरामन खड्काको इजलासबाट म्याद थप अनुमतिको आदेश दिएको जिल्ला अदालतका सेस्तेदार कैलाश प्रसाद भट्टराईले जानकारी दिनुभयो। नागरिकता किर्ते प्रकरणमा काठमाडौँमा पक्राउ परेका सिरोहियालाई रातभरि स्थलमार्ग हुँदै बिहान धनुषा पुर्याइएको थियो। उनले दोहोरो नागरिकता लिएको आरोपमा परेको उजुरीमाथि प्रहरीले आवश्यक कारबाही प्रक्रिया अगाडि बढाएको हो। सोही क्रममा धनुषा प्रहरीले उनी विरुद्ध जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउका विषयमा अनावश्यक टिप्पणी गर्न जरुरी नभएको बताउनु भएको छ। काठमाडौँमा सुरु भएको हिमाल, मानिस र जलवायु सम्बन्धी विज्ञहरूको अन्तर्राष्ट्रिय संवाद कार्यक्रम उद्घाटनपछि सञ्चारकर्मीसँग छोटो प्रतिक्रिया दिँदै अदालती प्रक्रियामा भएको कुरामा होहल्ला गर्न जरुरी नरहेको बताउनुभयो। यो अदालती प्रक्रिया अगाडि बढाऊ भनिसकेपछि अदालती प्रक्रिया बुझेछु मैले, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, यो बढ्ता होहल्ला गर्न जरुरी छैन। त्यसपछि सञ्चारकर्मीले सरकारले रिसिभी साध्यो भन्ने आरोप छ नि भनेर प्रश्न राखेका थिए। उक्त प्रश्नको जवाफमा उहाँले भन्नुभयो, त्यो गलत कुरा हो, उहाँसँग के को रिसिभी। गृहमन्त्री रवि लामिछानेले व्यक्तिगत रूपमै प्रस्तुत भएको आरोप पनि प्रधानमन्त्रीले खण्डन गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, त्यो मान्छेको भन्ने कुरा हो, यो अब अदालती प्रक्रियामा उहाँ निर्दोष हुनुहुन्छ भने सजिलै छुट्नुहुन्छ, यो हल भइहाल्छ। नागरिकता किर्ते र दुरुपयोग गरेको भन्दै उजुरी परेपछि सिरोहिया मङ्गलबार पक्राउ परेका थिए। उनलाई मङ्गलबार नै धनुषा पुर्याइएको थियो।
सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेल विरुद्धको रिट दर्ता गर्न अदालत प्रशासनलाई आदेश दिएको छ। महान्यायाधिवक्ताको कार्यालयले गृहमन्त्री लामिछाने विरुद्ध सहकारीको प्रकरणमा कुनै उजुरी नपरेको भन्दै पत्र दिएपछि अधिवक्ता अनुपम भट्टराईले गृहमन्त्री र महान्यायाधिवक्ता विरुद्ध रिट लिएर सर्वोच्च पुग्नु भएको थियो। तर सर्वोच्च प्रशासनले रिट दरपेट गरिदिएपछि भट्टराईले अर्को रिट दिनुभएको थियो। बुधबार न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले गृहमन्त्री र महान्यायाधिवक्ता विरुद्धको रिट दर्ता गर्न सर्वोच्च प्रशासनलाई आदेश दिएको सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले जानकारी दिनुभयो। कान्तिपुरका प्रकाशक कैलाश सिरोहियाको गिरफ्तारीको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जिम्मेवारी लिनुभएको छ। सञ्चार गृहका सम्पादकहरूले लेखेको संयुक्त पत्र बुझ्दै बुधबार अपराह्न प्रचण्डले अदालतको आदेश पालना गर्दै सिरोहियालाई समात्न प्रहरीलाई निर्देशन दिएको बताउनुभयो। हिजो बिहानसम्म पनि म कैलाशजीलाई समाउने बेला भएको छैन, त्यसो नगरौँ भन्नेमा नै थिएँ। सम्पादकहरूको पत्र लिएर बालुवाटार पुगेको प्रतिनिधि मण्डलसँग भेट्दै प्रधानमन्त्रीले भन्नुभयो, तर अदालतले नै पक्राउ गर्न आदेश दिइसकेको अवस्थामा मैले त्यसो नगरौँ भन्ने अवस्था भएन। त्यसैले कैलाशजीको पक्राउ सम्बन्धी मैले जिम्मेवारी लिनुपर्छ, लिन्छु, उहाँले भन्नुभयो। उच्च स्रोतका अनुसार सिरोहियालाई नागरिकता मुद्दामा पक्राउ गर्न गृहमन्त्री रवि लामिछानेले प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई निर्देशन दिनुभएको थियो। कुँवरले प्रधानमन्त्रीलाई एकपटक सोध्ने कि भनेर गृहमन्त्रीसँग आनाकानी गरेपछि उहाँ चिडिनु भएको अनलाइन खबर डट कमले खबर लेखेको छ। लामिछानेले अदालतको आदेश आइसक्दा पनि ढिलाइ भएको भन्दै आफै बालुवाटार पुगेर प्रधानमन्त्रीसँग कुराकानी गर्नुभएको थियो। त्यसपछि प्रधानमन्त्रीले प्रहरी निरीक्षक कुँवरलाई टेलिफोन गरी सिरोहियालाई पक्राउ गर्न निर्देशन दिएको स्रोतको भनाइ उद्धृत गर्दै अनलाइन खबर डट कमले खबर सार्वजनिक गरेको छ। सत्ता साझेदार एमाले अध्यक्ष ओलीले पनि सिरोहिया पक्राउबारे रुचि देखाएको बालुवाटार स्रोतले बताएको छ। यद्यपि सम्पादकहरूसँग प्रधानमन्त्रीले यसबारे विस्तृत खुलाउन तयार हुनु भएन। उहाँले हाम्रो पत्रलाई सकारात्मक रूपमा लिएको सुनाउनुभयो। अदालतको आदेश आइसकेपछि त्यसलाई कार्यान्वयन गर्नु सरकारको दायित्व भएको भन्नुभयो। पत्र बुझाउन बालुवाटार पुग्नुभएका बाह्रखरी डट कमका सम्पादक प्रतीक प्रधानले भन्नुभयो, कैलाशजी आवश्यक कानुनी प्रक्रियापछि छुट्नुहोला भन्ने आशा छ भन्नुभएको छ। 31 सम्पादकले बुधबार प्रधानमन्त्रीलाई लेखेको संयुक्त पत्र बुझ्दै प्रधानमन्त्रीले प्रेससँग अनावश्यक झमेला सिर्जना गर्ने र दूरी बढाउने पक्षमा सरकार नरहेको बताउनुभयो। उहाँले पत्रमा व्यक्त भावलाई गम्भीर रूपमा लिएको भन्दै सकारात्मक पहलको आश्वासन दिनुभयो। अमेरिकाले क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार गरेको छ। लामिछानेले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो भिसा अस्वीकृत भएको जानकारी गराएका छन्। बलात्कार मुद्दामा सफाई पाएसँगै विश्वकप खेल्न नेपाल क्रिकेट सङ्घले आवश्यक सबै प्रक्रिया पूरा गरे पनि उनलाई अन्तिम समयमा नेपाल स्थित अमेरिकी दूतावासले भिसा नदिएको हो। नेपाल स्थित अमेरिकी दूतावासले 2019मा जे गरेको थियो अहिले पनि त्यही गर्यो, लामिछानेले फेसबुकमा भनेका छन्। दुर्भाग्य, अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकपका लागि मेरो भिसा अस्वीकृत भएको छ। नेपाली क्रिकेटका सम्पूर्ण शुभचिन्तकमा माफी चाहन्छु। क्यानका सदस्य दुर्गा पाठकले पनि सन्दीपको भिसा जारी नभएको खबर प्राप्त भएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सन्दीप आजै अमेरिका जाने तयारी थियो, हामी यसबारेमा थप पहल गर्छौँ। यसअघि बलात्कार सम्बन्धी मुद्दा लागेपछि नेपाल प्रहरीको आग्रहमा इन्टरपोलले सन्दीप विरुद्ध डिफ्युजन नोटिस जारी गरेको थियो। त्यसपछि अमेरिकाले यसअघिको सबै भिसा रद्द गरेकाले उनले भिसाका लागि नयाँ आवेदन दिनु परेको थियो। यता नेपाल स्थित अमेरिकी दूतावासले आइसिसी T20 विश्वकप 2024मा सहभागी हुने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई शुभकामना दिँदै क्रिकेटर सन्दीप लामिछानेलाई भिसा अस्वीकार गरेको विषयमा टिप्पणी नगर्ने बताएको छ। अमेरिकामा हुने T20 विश्वकपमा नेपालको पुरुष राष्ट्रिय क्रिकेट टोलीको सहभागिताबारे अमेरिकी दूतावास अत्यन्तै उत्साहित छ र वास्तवमा प्रस्थान पूर्व उक्त टोलीको सराहना र प्रोत्साहन गर्न दूतावासका केही अधिकारीले केही हप्ता अघि टोलीसँग भेट गरेका थिए। आउँदै गरेका खेलका निम्ति सम्पूर्ण टिमलाई हाम्रो शुभकामना छ, दूतावासको भनाइ छ। दूतावासले अगाडि भनेको छ, संयुक्त भिसा वर्गका लागि योग्य हुने राष्ट्रिय क्रिकेट टोलीका सदस्य विश्वकपमा प्रतिस्पर्धा गर्ने समयमै अमेरिकाको यात्रा गर्न सक्षम होउन् भन्ने सुनिश्चित गर्न काठमाडौँ स्थित अमेरिकी दूतावास र विश्वभरका अन्य अमेरिकी कन्सुलर पोस्टहरूले एकजुट भई काम गरेका छन्। अमेरिकी कानुन अनुसार भिसा सम्बन्धी अभिलेखहरू गोप्य हुने भएकाले हामी भिसाको कुनै केस विशेषबारे टिप्पणी गर्न सक्दैनौँ। यसअघि उच्च अदालत पाटनले लामिछानेलाई जिल्ला अदालत काठमाडौँले बलात्कार गरेको कसुरमा दोषी ठहर गर्ने फैसला उल्टाउँदै बुधबार सफाई दिएको थियो। त्यसपछि उनलाई नेपाल क्रिकेट सङ्घले निलम्बन फुकुवा गर्दै विश्वकपका लागि नेपाली टिममा राख्नका लागि आइसिसीसँग सहमति लिएको थियो। आइसिसीको सहमतिसँगै सन्दीप अमेरिका जान लागेका थिए। अमेरिकामा अन्तिम तयारी गरेको नेपालले अमेरिका र क्यानाडासँग डालसमा दुई वार्मअप खेल खेलेपछि विश्वकपको औपचारिक खेल खेल्नेछ। नेपालले पहिलो खेल नेदरल्यान्डसँग जेठ 22 अमेरिकाको डालस र जेठ 29मा श्रीलङ्कासँग अमेरिकाकै फ्लोरिडामा प्रतिस्पर्धा गर्नेछ। बाँकी खेल जेठ 32मा दक्षिण अफ्रिकासँग र असार 2मा हुने बङ्गलादेशसँग सेन्ट भिन्सेन्टमा खेल्नेछ। अमेरिका र वेस्ट इन्डिजले आइसिसी T20 विश्वकप 2024 संयुक्त रूपमा आयोजना गर्न लागेका हुन्।
क्रिकेटर सन्दीप लामिछानेको भिसा अमेरिकाले अस्वीकार गरेको विषयमा नेपाल क्रिकेट सङ्घ क्यानले सरकारका जिम्मेवार व्यक्तिहरूलाई जानकारी गराएको छ। प्रधानमन्त्री, परराष्ट्र मन्त्री र खेलकुद मन्त्रीलाई आफूहरूले सूचना दिइसकेको क्यान अध्यक्ष चतुरबहादुर चन्दले बताउनुभयो। अमेरिकी दूतावासले सन्दीपलाई अन्तर्वार्तामा बोलाएर भिसा दिन अस्वीकार गरेको थियो। दूतावासको निर्णयबाट क्यान पदाधिकारी आश्चर्यमा परेका छन्। कयौँ देशमा लिग खेलिसकेको र अमेरिकामा पनि खेलेर फर्किएको अन्तर्राष्ट्रिय खेलाडीलाई भिसा नदिनुलाई उनीहरूले स्वाभाविक रूपमा लिएका छैनन्। क्यान अध्यक्ष चन्दले के कारणले भिसा नदिएको भन्ने जानकारी नरहेको बताउनुभयो। अब यस विषयमा सरकारी स्तरबाटै पहल हुनुपर्ने उहाँको भनाइ थियो। हामीले सरकारका सबै जिम्मेवार व्यक्तिमा कुरा पुर्याएका छौँ, उहाँहरूले आवश्यक पहल गर्ने आश्वासन दिनुभएको छ, चन्दले भन्नुभयो। सरकारले पहल नगर्दासम्म क्यानले केही गर्न नसक्ने चन्दले बताउनुभयो। हामीले गर्ने भनेको आवश्यक डकुमेन्ट उपलब्ध गराउने हो, त्यो गराइसकेका छौँ। अब परराष्ट्र मन्त्रालय मार्फत बलियो पहल आवश्यक छ, उहाँले भन्नुभयो। नेपाली क्रिकेट समर्थकको भावनालाई समेत मध्यनजर राखेर दूतावासले आफ्नो निर्णयमा पुनर्विचार गर्ने आशा उहाँले व्यक्त गर्नुभयो। राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा केन्द्रीय कार्य समिति बैठकमा पेश गरिने प्रतिवेदनमाथि छलफल भएको छ। बैठकमा आजदेखि 3 दिनसम्म बस्ने केन्द्रीय कार्य सम्पादन बैठकमा पेश गरिने प्रतिवेदनमाथि बृहत छलफल भएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियामाथि नागरिकता दुरुपयोग सम्बन्धी अभियोगमा पक्राउ परेको विषय पनि छलफल भएको थियो। अब त्यो विषय न्यायिक निरूपणको विषय बनिसकेको छ। राप्रपा जुनसुकै अहदामा रहेका जोसुकै व्यक्तिले कानुन विपरीत गरेका कामको निष्पक्ष र न्यायिक छानबिन हुनुपर्दछ भन्नेमा प्रश्न छ। नागरिकता प्रकरणमा जुन ढङ्गबाट सिरोहियामाथि छानबिन सुरु भएको छ, त्यसै गरी गृहमन्त्री रवि लामिछानेमाथि लागेको आरोपमाथि पनि छानबिन गरिनुपर्छ भन्ने राप्रपाको धारणा रहेको छ, प्रवक्ता मोहन श्रेष्ठले भन्नुभएको छ। कानुन सर्वसाधारण र मन्त्रीलाई समान रूपमा लागू हुनुपर्ने बैठकले निष्कर्ष निकालेको उहाँले बताउनुभयो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नेपालको राजनीतिको फोहोर सफा गर्दै गरेकाले नआत्तिन कार्यकर्तालाई अनुरोध गर्नुभएको छ। हेटौँडामा भएको बागमती प्रदेश सुरक्षा समन्वयन समितिको बैठकमा सहभागी हुन आउनुभएका बखत राष्ट्रिय स्वतन्त्र पार्टी मकवानपुरको पार्टी कार्यालयमा भएको कार्यक्रममा कार्यकर्तालाई सम्बोधन गर्दै उहाँले हताश नहुन अनुरोध गर्नुभयो। फोहोरको डङ्गुर ठुलो भएकाले सफा गर्ने काम गर्दैछौँ, एक दुई त्यान्द्रो निकाल्दैमा फोहोर सफा हुने अवस्था छैन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका लामिछानेले भन्नुभयो। नेपालको राजनीति सफा थियो भने हामी राजनीतिमा आउन जरुरी नै थिएन। तपाईँहरू हताश नहुनुहोस्, हामी इमान्दारिताका साथ काम गरिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले निष्ठा र इमान्दारितापूर्वक काम गरिरहेको उहाँले दावी गर्नुभयो। सानोतिनो घटनामा उत्तेजित हुने, बहकिने, हताश हुने र हतोत्साहित हुने काम नगरौँ, कार्यकर्तालाई निर्देशन दिँदै उहाँले भन्नुभयो। कुनै काम हुने बित्तिकै उत्साहित भएर जय घन्टी भन्ने, केही काम नहुने बित्तिकै गए घन्टी भन्न जरुरी छैन। तपाईँहरू पनि नआत्तिनुहोस्, पार्टी र नेताहरूलाई पनि नहताउनुहोस्। पुराना दल धेरै घटनाक्रमको साक्षी बसेको अनुभव बोकेको स्मरण गर्दै उहाँले आफ्नो पार्टीले त्यो पार गर्न बाँकी रहेको बताउनुभयो। लामो समयको राजनीति नभएकाले राजनीतिक रूपमा प्रशिक्षित हुन बाँकी रहेको उहाँको स्वीकारोक्ति थियो। वर्षौंदेखि झगडिएका समस्या समाधान गर्न निरन्तर इमान्दारिताका साथ लागि परेको उहाँले दोहोऱ्याउनुभयो। यता प्रदेश सुरक्षा समन्वयन समितिको बैठकबाट बाहिरिने क्रममा उहाँले मिडियालाई प्रतिक्रिया दिन चाहनु भएन। हल बाहिर बसेका पत्रकारलाई इन्कार गर्दै उहाँले आफ्नो कुनै प्रतिक्रिया नभएको जवाब दिनुभएको थियो। पत्रकारले समसामयिक अवस्थाको विषयमा प्रतिक्रिया दिन अनुरोध गरेका थिए। मेरो कुनै प्रतिक्रिया नै छैन, लामिछानेले भन्नुभएको थियो। नेपाल स्थित अमेरिकी दूतावासले नेपालका चर्चित क्रिकेटर सन्दीप लामिछानेलाई भिजा नदिएकोमा व्यापक आलोचना भएको छ। यसैलाई लिएर नेपाली सामाजिक सञ्जाल प्रयोगकर्ताले अमेरिकी दूतावासको सामाजिक सञ्जालमा व्यापक आलोचना गरेका छन्। हालै अमेरिकी दूतावासले सार्वजनिक गरेको जागिरको विज्ञापनको सूचनामा फेसबुक प्रयोगकर्ताले व्यापक आलोचना गरेका छन्। उसो त कैलाश सिरोहिया पक्राउलाई सङ्केत गरेर दूतावासले पोस्ट गरेको प्रेस स्वतन्त्रता बारेको पोस्टमा पनि धेरैले आक्रोशित प्रतिक्रिया दिँदै नेपालको आन्तरिक मामिलामा नबोल्न आग्रह गरेका छन्। विशेष अदालत काठमाडौँबाट भ्रष्टाचार गरेकै अभियोगमा दोषी ठहर भएकै दोस्रो दिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध 62 करोडभन्दा बढी भ्रष्टाचार गरेको अर्को मुद्दा दायर गरेको छ। आयोगले 62,19,18,684 रुपियाँ बिगो दावी गर्दै विशेष अदालत काठमाडौँमा बुधबार मुद्दा दायर गरेको छ। उनले स्रोत नखुलेको गैरकानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको उजुरीका आधारमा अनुसन्धान गर्दा उनको घरकोठाबाट बरामद भएका विद्युतीय उपकरणबाट प्राप्त प्रमाण र स्वदेश तथा विदेशका विभिन्न निकायबाट प्राप्त प्रमाणलाई विश्लेषण गर्दा उनले आफू कार्यकारी पदमा रहेको निकायमा आपूर्ति हुने सामग्री खरिद बापत स्वदेशी तथा विदेशी आपूर्तिकर्ता कम्पनीबाट कमिसन रकम प्राप्त गरेको आयोगले जनाएको छ। साथै परिचालन गर्ने क्रममा उनको विभिन्न व्यक्ति तथा निकायसँग सम्पर्क रहेको, प्राप्त कमिसन रकम लिई सिङ्गापुर स्थित युनाइटेड ओभरसिज बैंक र अमेरिका स्थित बैंक अफ अमेरिकामा रकम जम्मा गर्ने गरेको तथा त्यसमध्ये केही रकम विदेशमा नै परिचालन गर्ने गरेको तथ्य प्रमाण फेला परेको हो।
नेपाल मेडिकल काउन्सिलले चिकित्सक नाम दर्ता अर्थात् डाक्टर लाइसेन्स परीक्षाको नतिजा सार्वजनिक गरेको छ। काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश कुमार देवका अनुसार परीक्षामा 54.6% विद्यार्थी उत्तीर्ण भएका छन्। उहाँका अनुसार परीक्षामा एमबिबिएसतर्फ 1371 जनाले फर्म भरे पनि परीक्षामा 1356 जना सहभागी भएका थिए, जसमध्ये 751 जना अर्थात् 55.38% परीक्षार्थी उत्तीर्ण भएका छन्। एमबिबिएसतर्फ परीक्षामा 15 जना अनुपस्थित भएको र 2 जनाको स्थगित गरिएको छ। त्यस्तै बिडिएसतर्फको परीक्षामा 299 जना सहभागी भएका थिए। तीमध्ये 153 जना अर्थात् 51.17% उत्तीर्ण भएका छन्। काउन्सिलले बिडिएसमा 2 जना अनुपस्थित रहेको जनाएको छ। परीक्षा गत सोमबारबाट बुधबारसम्म चलेको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सिप मेलाको अवलोकन गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले गत वैशाख 19 गतेदेखि टुडीखेलमा आयोजना गरेको सिप मेलाको बुधबार श्रम मन्त्री अर्यालले अवलोकन गर्नुभएको हो। उहाँले सिप मेलाको अवलोकनपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै 753 स्थानीय तहले आवश्यकता अनुसारका मेलाहरू आयोजना गर्नुपर्ने बताउनुभयो। उहाँले 753 स्थानीय तहले स्थानीय स्तरमा रोजगारी सिर्जना गरी रोजगारीको वातावरण बनाउँदै विदेश जाने लहरलाई रोक्ने प्रयास गर्न आवश्यक रहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले गरेको प्रयास प्रशंसायोग्य रहेको उहाँको भनाइ थियो। मन्त्री अर्यालले मेयर बालेन्द्र शाहको चर्चा सिप मेलाले गर्दा मात्रै नभएको भन्दै निर्वाचन जितेर आएसँगै चर्चा भइरहेको बताउनुभयो। उहाँले महानगरले नयाँ कामहरू गर्न खोजिरहेको र सबै स्थानीय तहले स्वदेशमा रोजगारी सिर्जना गर्ने विभिन्न कार्यक्रमहरू आयोजना गर्नुपर्ने बताउनुभयो। उहाँले मन्त्रालयले साथै प्रदेशमा गर्न लागेको श्रमादान मेला महानगरले गरेको सिप मेलाभन्दा फरक मेला भएको बताउनुभयो। मन्त्री अर्यालले मन्त्रालयले नेपालमा कति रोजगारदाता कम्पनीहरू छन्, कति रोजगारीको खोजीमा छन् भनेर श्रमिक र रोजगारदातालाई जोड्ने पुलको काम गर्न लागेको बताउनुभयो। उहाँले सङ्घीयतामा सरकारले गर्ने हरेक कामहरू प्रदेशसहित स्थानीय तहमा पुग्न आवश्यक रहेको बताउनुभयो। महानगरले सिप सिकाएका श्रमिकलाई श्रमादान मेलामा रोजगारीको अवसर दिने वातावरण बन्न सक्ने पनि उहाँले बताउनुभयो। महानगरले 2081 सालमा 2081 जनालाई रोजगारी दिने उद्देश्यले सिप मेला आयोजना गरिरहेको छ। मेलाको उद्देश्य शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई उत्पादनसँग जोड्ने गरी सिप नहुनेलाई सिपयुक्त बनाउने योजना रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले सबै सरकारी अस्पतालको सेवामा सुधार ल्याउने बताउनु भएको छ। बुधबार अपराह्न स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलसहित वीर अस्पतालको सबै शाखाको अनुगमन गरेपछि सञ्चारकर्मी माझ उहाँले सो प्रतिक्रिया दिनुभएको हो। उहाँले आफूले वीर अस्पतालबाट सरकारी अस्पतालको अनुगमनको काम सुरु गरेको उल्लेख गर्दै सबै अस्पतालको अनुगमन गरी सुधार गर्ने दृढता व्यक्त गर्नुभयो। यस क्रममा मन्त्री यादवले समयमै आफ्नो ड्युटीमा नआउने चिकित्सकलाई तत्काल कारबाही गर्न पनि सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। त्यस क्रममा उहाँले तत्कालीन स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले सो अस्पतालबाट धेरै जनशक्ति हटाएको विषयमा चासो व्यक्त गर्दै त्यसबारे पनि खोजी गर्ने बताउनुभयो। मन्त्री यादवले सेवाग्राहीलाई सहज सेवा उपलब्ध गराउन पनि वीर अस्पतालको व्यवस्थापनलाई सचेत गराउनुभयो। मन्त्री यादव सहितको टोलीले अस्पतालको आकस्मिक सेवा, सर्जरी सेवा, फार्मेसी लगायतको अनुगमन गरेको थियो। सरकारले आगामी 13 देखि 26 जेठसम्म पोलियो रोग विरुद्धको आइपिभी खोप अभियान सञ्चालन गर्ने भएको छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाले आगामी असारभित्र यसअघि छुटेका 14.5 लाखभन्दा बढी बालबालिकालाई आइपिभी खोप दिने अभियान सञ्चालन गर्ने भएको छ। विक्रमसम्म 2073 वैशाखदेखि 2075 असोज महिनासम्म जन्मिएका 14,60,612 जना बालबालिकालाई अभियान सञ्चालन गरी आइपिभी खोप दिने तयारी भएको महाशाखाले जनाएको छ। नेपालले सन् 2014बाट सुईबाट दिइने पोलियो विरुद्धको खोप सुरु गरे पनि 2016देखि 18को मध्यसम्म विश्वव्यापी रूपमा अभाव भएका कारण खोप दिन रोकिएको थियो। त्यसबेला विश्व बजारमा यो खोप अभाव भएका कारण ती बालबालिकाहरू आइपिभी खोप पाउनबाट वञ्चित भएका थिए। उक्त खोपबाट वञ्चित भएका बालबालिकाहरू पोलियो रोगको जोखिममा हुन सक्ने भन्दै खोप दिन लागि हो। 2 वर्षको अवधिमा 14,62,000को हाराहारीमा आइपिभी खोपबाट वञ्चित भएका छन्। ती बालबालिकालाई लक्षित गरेर खोप कार्यक्रम स्कुल स्कुल तथा स्थानीय स्तरको स्वास्थ्य संस्थामा गएर खोप दिइनेछ उहाँले भन्नुभयो। उसो त नेपालले सन् 2014मै पोलियो मुक्त राष्ट्रको रूपमा प्रमाणपत्र पाइसकेको छ, तर दक्षिण एसियाली मुलुकहरू पाकिस्तान र अफगानिस्तानमा अहिले पनि पोलियो केस देखिएका कारण जोखिम कायमै रहेकाले पोलियो खोप लगाउन लागि हो। आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा दुईवटा र राष्ट्रिय सभामा एउटा संशोधन प्रस्ताव दर्ता भएको छ। मङ्गलबार बसेको दुवै सभाको बैठकले बुधबार नीति तथा कार्यक्रममाथि संशोधन प्रस्ताव दर्ता गर्न समय छुट्याएको थियो। निर्धारित समयमा प्रतिनिधि सभामा दुईवटा र राष्ट्रिय सभामा एउटा संशोधन दर्ता भएको छ। प्रतिनिधि सभामा नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीले संशोधन प्रस्ताव दर्ता गर्नुभएको छ। संसद सचिवालयका अनुसार उहाँहरूले नीति तथा कार्यक्रमका विभिन्न बुँदामा संशोधन प्रस्ताव सहितको सूचना दर्ता गर्नुभएको छ। राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा प्रमुख प्रतिपक्ष नेपाली कंग्रेस सहितका विपक्षी सांसदहरूले संसद अवरुद्ध गरेका थिएनन्, तर त्यसपछि बसेको बैठकमा विपक्षी दलहरूको निरन्तर अवरोध छ। संसदमा अवरोध गरिरहेका कंग्रेस सहित राष्ट्रिय प्रजातन्त्र पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लगायतका दलहरूले पनि नीति तथा कार्यक्रममाथि संशोधनको सूचना दिएका छैनन्। काठमाडौँ महानगरपालिकाले पेट्रोल पम्पलाई एकै किसिमको बनाउँदै आवश्यक मापदण्डमा ल्याउने प्रयास गरेको छ। महानगरभित्र रहेका पेट्रोल पम्पहरूमा पहेँलो रङ लगाएर पहिचानसहित सुधारको काम गरिएको हो। महानगरका अनुसार तत्काल, मध्यकाल र दीर्घकाल गरी 3 चरणमा गरी पेट्रोल पम्पलाई सुधारको काम भइरहेको छ। तत्काल सुधार गर्न सकिने कामको अध्ययन गर्न महानगरको संयोजकत्वमा नेपाल आयल निगम, सडक विभाग, नेपाली सेना, नेपाल प्रहरी, उपत्यका ट्राफिक प्रहरी, सडक विभाग, जिल्ला प्रशासन कार्यालय, पेट्रोलियम डिलर एसोसिएसनका प्रतिनिधिसहितको टोलीले प्रतिवेदन दिएको थियो। प्रतिवेदनका सुझावका आधारमा अहिले महानगरले आफ्नो क्षेत्रभित्रका सबै पेट्रोल पम्पको पहिचान गर्न पहेँलो रङ बनाएको छ। महानगरका मेयर बालेन्द्र शाहका अनुसार पम्पहरूले सबैका लागि सफा शौचालय निशुल्क उपलब्ध गराइसकेका छन्। महानगरले प्रतिवेदनका आधारमा भाडाका सवारी साधन चालक तथा सहचालकले आफू खुसी नोजल समाउने र इन्धन भर्ने काममा प्रतिबन्ध लगाएको छ। त्यस्तै हरियाली नदेखिएको, भएका गमलामा पनि फुल नभएको, अग्नि सुरक्षा उपकरणहरू दुरुस्त नभएको, अग्नि सुरक्षा उपकरण सञ्चालन विधि तथा ती उपकरणको कामबारे शिक्षा र प्रयोग विधि थाहा नपाएको, पम्पका भित्ताहरूमा विभिन्न ब्रान्डका विज्ञापन तथा भित्ते लेखन गरेर कुरूप बनाइएको थियो। पम्पहरूमा पर्याप्त शौचालय र युरिनल थिएनन्। यी अवस्थामा सुधारका काम भइरहेका छन्, मेयर बालेनले भन्नुभएको छ। इन्धन भर्न बस्ने नोजल बोयले सुरक्षाका लागि खैरो रङको व्यक्तिगत सुरक्षा पोसाक सामग्री अर्थात् PPE लगाउने प्रतिबद्धता कार्यान्वयन चरणमा रहेको महानगरले जनाएको छ। महानगरका अनुसार काठमाडौँ जिल्लामा करिब 123वटा पेट्रोल पम्प रहेका छन्। तीमध्ये काठमाडौँ महानगर बागमती पेट्रोलियम डिलर एसोसिएसनमा दर्ता 50 पम्प छन्। अहिले काठमाडौँ महानगरभित्रका सबै 50 पेट्रोल पम्पमा 2 देखि 6वटासम्म निशुल्क शौचालय सर्वसाधारणका लागि खुल्ला गरिएको महानगरले जनाएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाले नेपाली सेनाका पेट्रोल पम्पमा काम गर्ने 30 कर्मचारीका लागि अग्नि सुरक्षा सम्बन्धी तालिम प्रदान गरिसकेको छ। 2 दिन चलेको तालिमको पहिलो दिन सैद्धान्तिक र दोस्रो दिन प्रयोगात्मक सिप सिकाइएको थियो। एमाले सांसद विनोद कुमार शाहले कर्णाली प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीको शपथ लिनुभएको छ। शाहले प्रदेश प्रमुख तिलक परियारबाट बुधबार दिउँसो पद तथा गोपनीयताको शपथ लिनुभएको हो। यसअघि शपथ बहिष्कार गर्नुभएका शाहलाई मुख्यमन्त्री यामलाल कँडेलले हिजो नै पुनः कृषि मन्त्रीमै नियुक्त गर्नुभएको हो। गत वैशाख 28 गते कर्णाली प्रदेशको मन्त्री परिषदलाई पूर्णता दिँदा मुख्यमन्त्रीले उहाँलाई सोही मन्त्रीमा नियुक्त गर्नुभएको थियो। तर शाहले आफूसँग समन्वय नगरेर मन्त्रालय बाँडफाँड गरेको भन्दै शपथ बहिष्कार गर्नुभएको थियो। मानवाधिकार आयोगले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पक्राउप्रति चासो देखाएको छ। बुधबार आयोगको केन्द्रीय कार्यालयको टोलीले कान्तिपुर कार्यालयमा पुगेर अनुगमन गरेको छ भने प्रदेश कार्यालय जनकपुरको टोलीले सिरोहियालाई प्रहरी हिरासतमा भेटेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले बुधबार एक विज्ञप्ति जारी गरी भयरहित वातावरणमा समाचार प्रकाशन र प्रसारणको वातावरण सुनिश्चित गर्न र सिरोहिया विरुद्धको छानबिनलाई निष्पक्ष बनाउन सरकारलाई आग्रह गरेको छ। नेपालको अर्थतन्त्रको आकारमा सबैभन्दा ठूलो योगदान बागमती प्रदेशको रहेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले बुधबार सार्वजनिक गरेको प्रदेश लेखा तथ्याङ्क अनुसार राष्ट्रिय वार्षिक कुल ग्रास्त उत्पादनमा सबैभन्दा धेरै हिस्सा बागमती प्रदेशको रहने देखिएको छ। चालु आर्थिक वर्ष 2080-81मा नेपाली अर्थतन्त्र 3.87% विस्तार भई 57 खर्ब 5 अर्ब रुपियाँ पुग्ने अनुमान गरिएको छ। यसमा बागमती प्रदेशले सबैभन्दा धेरै 63.4% ओगट्छ। दोस्रोमा कोशी प्रदेश रहेको छ। कोशीले अर्थतन्त्रमा 15.8% हिस्सा ओगट्छ। लुम्बिनी प्रदेशले 14.3%, मधेस प्रदेशले 13.1%, गण्डकी प्रदेशले 9.1%, सुदूरपश्चिम प्रदेशले 7.1% र कर्णाली प्रदेशले 4.3% हिस्सा ओगट्ने कार्यालयले जनाएको छ। तथ्याङ्क अनुसार बागमती प्रदेशको अर्थतन्त्रको आकार 20 खर्ब 84 अर्ब रहेको छ। कोशीको 9 खर्ब 3 अर्ब, लुम्बिनीको 8 खर्ब 14 अर्ब, मधेसको 7 खर्ब 48 अर्ब, गण्डकीको 5 खर्ब 17 अर्ब, सुदूरपश्चिमको 4 खर्ब 4 अर्ब र कर्णालीको अर्थतन्त्रको आकार 2 खर्ब 44 अर्ब रुपियाँ बराबर रहेको देखिएको छ। गण्डकी, लुम्बिनी र बागमती प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय आर्थिक वृद्धि दरको तुलनामा धेरै हुने भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले बुधबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2080-81मा प्रदेशगत रूपमा गण्डकी प्रदेशको अर्थतन्त्र सबैभन्दा धेरै 4.55% विस्तार हुने भएको छ। यो राष्ट्रिय अनुमानको तुलनाभन्दा माथि हो। राष्ट्रिय स्तरमा यो वर्ष 3.87% अर्थतन्त्र विस्तार हुने अनुमान कार्यालयले गरेको छ।
प्रदेशगत रूपमा गण्डकीसँगै लुम्बिनी र बागमतीको विस्तार समेत राष्ट्रिय वृद्धि दरको तुलनामा माथि हुने भएको छ। लुम्बिनीको आर्थिक वृद्धि दर 4.05% र बागमतीको 3.96% आर्थिक वृद्धि दर हुने अनुमान कार्यालयले गरेको छ। गत आर्थिक वर्षमा समेत गण्डकीको आर्थिक वृद्धि दर अन्य प्रदेशको तुलनामा माथि थियो। 7वटा प्रदेशमध्ये राष्ट्रिय अनुमानको तुलनामा अन्य 4 प्रदेशको भने कम आर्थिक वृद्धि दर हुने भएको छ। तथ्याङ्क अनुसार कोशीको 3.51%, मधेसको 3.78%, सुदूरपश्चिमको 3.41% र कर्णाली प्रदेशको 3.39% आर्थिक वृद्धि दर प्राप्त हुने कार्यालयले जनाएको छ। बङ्गलादेश सरकारले चिकित्सा शिक्षा अध्ययनका लागि दिने छात्रवृत्तिमा छुटेका 8 नेपाली विद्यार्थी पढ्न जान पाउने भएका छन्। छुटेका 8 विद्यार्थीलाई पनि भर्ना लिने निर्णय भएको कूटनीतिक पत्र मार्फत नेपाल सरकारले जानकारी दिएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। बङ्गलादेश सरकारले दिने कोटामा चिकित्सा शिक्षा पढ्न जान नेपाल सरकारबाट 19 जना एमबिबिएस र 3 जना बीडीएस गरी 22 जनाको नाम चिकित्सा शिक्षा आयोगको सिफारिसमा शिक्षा मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत बङ्गलादेश पठाएको थियो। बङ्गलादेश सरकारले अन्तिम सूचीमा 12 जनाको मात्रै नाम पठाएको थियो। मन्त्रालयले पठाएको सूचीमा परेका 2 जनाले भने आवेदन दिएका थिएनन्। सिफारिस भएका विद्यार्थीको सूची हेरफेर भएर आएपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले नेपालका लागि बङ्गलादेशी राजदूतसँग छलफल गर्नुभएको थियो। परराष्ट्र मन्त्रालयले बङ्गलादेश सरकारलाई कूटनीतिक नोट पठाएकोमा त्यसको जवाफमा बङ्गलादेशले छुटेका 8 जनालाई समेत समावेश गर्ने निर्णय गरिएको कूटनीतिक नोट मार्फत नै जानकारी दिएको मन्त्रालयले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले बुधबार सम्बन्धित विद्यार्थीलाई मन्त्रालयमै बोलाएर बङ्गलादेश अध्ययनका लागि शुभकामना दिनुभएको थियो। आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा सरकारले सरकारी कर्मचारीको तलब भत्ता नबढाउने भएको छ। आगामी आर्थिक वर्षमा सरकारलाई वित्तीय स्रोतको कमी हुने स्पष्ट रहेकाले कर्मचारीको तलब बढाउन सक्ने अवस्था नरहेको अर्थ मन्त्रालयका एक वरिष्ठ अधिकारीको भनाइ छ। यो वर्ष तलब बढाउनै पर्ने कानुनी बाध्यता पनि छैन, स्रोतको पनि अभाव छ। यस्तो अवस्थामा सरकारले तलब भत्ता वृद्धि गरेर आर्थिक दायित्व बढाउन सक्ने स्थितिमा छैन, उहाँले भन्नुभयो। सरकारले यसअघि आर्थिक वर्ष 2079-80 को बजेटमा तलब भत्तामा वृद्धि गरेको थियो। त्यसबेला सबै सरकारी कर्मचारीको तलब 15%ले वृद्धि गरिएको थियो। निजामती सेवा ऐन 2049 को दफा 27 मा नेपाल सरकारले गठन गरेको तलब भत्ता पुनरावलोकन समितिले प्रत्येक 3 वर्षमा तलब भत्ता तथा अन्य सुविधा पुनरावलोकन गर्नेछ भन्ने व्यवस्था रहेको छ। यसरी तलब भत्ता पुनरावलोकन गर्दा राजस्वको वृद्धि दर, कुल दरबन्दी संख्या तथा विगत 3 वर्षको मूल्य सूचीका आधारमा प्रदान गरिएको महँगी भत्ता समेतलाई आधार बनाइने पनि ऐनमा उल्लेख गरिएको छ। यसअघि 2 वर्षअघि 2079मा तलब भत्तामा पुनरावलोकन गरिएको हुनाले सरकारले गत वर्ष ल्याएको बजेट मार्फत पनि तलब बढाएको थिएन भने यस वर्ष पनि बढाउनु पर्ने बाध्यता छैन। आगामी 2082-83 को बजेट मार्फत भने तलब भत्ता बढाउनै पर्ने बाध्यता सरकारलाई हुनेछ। तर पुनरावलोकन समितिले हरेक वर्ष उपभोक्ता मूल्य सूचीका आधारमा महँगी भत्ता निर्धारण गरी नेपाल सरकारलाई सिफारिस गर्ने कार्यादेश पनि ऐनले दिएको छ। त्यसका आधारमा नेपाल सरकारले हरेक वर्षको बजेट मार्फत महँगी भत्ता तोक्दै आएको छ। हाल निजामती कर्मचारीतर्फ सबैभन्दा बढी तलब मुख्य सचिवको सुरु तलब स्केल 77,211 छ भने सबैभन्दा कम कार्यालय सहयोगी प्रथम स्तरको 24,702 रुपियाँ रहेको छ। ताप्लेजुङमा अवस्थित टिपताला नाका खुलाउने तयारी भइरहेको छ। चीन र नेपालको दुई पक्षीय समझदारीमा नाका खुलाउन लागि हो। गत वैशाखको अन्तिम साता प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यको नेतृत्वमा सुरक्षा निकाय लगायतको टोली टिपताला नाका पुगेको थियो। जिल्ला प्रशासन कार्यालय ताप्लेजुङका अनुसार चीनका तर्फबाट तिब्बतको डिङ्जी काउन्टी सरकारका अधिकारी बीचको समन्वयमा 25 वैशाखमा नाका खुलाउने सहमति भएको थियो। चीनका तर्फबाट तयारी पूरा नभएकाले 25 वैशाखमा नाका खुलाउन नसकेको ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी आचार्यले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, चीनको तर्फबाट नाका खुलाउन तयारी पूरा नभएकाले सहमति अनुसार नाका खुलेन। यही महिनाभित्र खुल्ने गरी तयारी भइरहेको छ। नेपालबाट व्यापार सम्बन्धी अध्ययन गर्नका लागि पहिलो चरणमा 50 जना व्यापारीलाई तिब्बतको रिउ प्रवेश गर्न दिने र तिब्बतकालाई व्यापारका लागि अध्ययन गर्न अनुमति दिने गरी समझदारी भएको प्रमुख जिल्ला अधिकारी आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार नाका खुल्ने सहमति भएसँगै सीमावर्ती क्षेत्रका बसोबास गर्ने 115 जनाले तिब्बत प्रवेशका लागि अनुमति लिएका छन्। चीनको स्वशासित क्षेत्र तिब्बतले कोरोना संक्रमणपछि टिपताला नाका बन्द गर्दै आएको थियो। 5200 मिटर उचाइको नेपाल चीनको स्वशासित क्षेत्र तिब्बतको टिपताला पुगेको नेपाली अधिकारीको टोलीले नाका सञ्चालन र यातायात सहजताका विषयमा त्यहाँका अधिकारीसँग छलफल गरेको आचार्यले बताउनुभयो। ओलाङ चुङ्गोला, लेलेप र पापुङमा करिब 24 जना नागरिक नाका बन्दका कारण लामो समयदेखि आफ्नो माइती घरसम्म जान पाएका थिएनन्। प्रहरी अधिकारीका अनुसार टिपताला नेपाल तिब्बतको महत्त्वपूर्ण व्यापारिक नाका भएकाले दुई देशीय व्यापार प्रवर्धनमा समेत योगदान पुर्याउँदै आएको छ। व्यावसायिक हिसाबले यो नाका महत्त्वपूर्ण छ। उहाँले भन्नुभयो, यसलाई उपयोग गर्ने गरी सबै पक्षबाट सहयोग र समन्वय जरुरी छ।
अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेटमा संघीय संसद सचिवालयलाई प्राथमिकता दिइने बताउनु भएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायतले बुधबार सिंहदरबारमा आयोजना गर्नुभएको बजेट सम्बन्धी छलफलमा उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको। बैठकमा सभामुख घिमिरेले संघीय संसद सचिवालयको काम कारबाहीलाई प्रभावकारी बनाउन पनि सरकारले आगामी आर्थिक वर्षको बजेटमा विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो। यसको जवाबमा अर्थमन्त्री पुनले संघीय संसद सचिवालयको आवश्यकतालाई सम्बोधन हुने गरी प्राथमिकताका साथ बजेट आउने प्रतिबद्धता व्यक्त गर्नुभयो। जेठ पहिलो साता मात्रै उत्तरी नाकाबाट 1000 बढी विद्युतीय गाडी भित्रिएका छन्। जेठ 15मा आउने बजेटसँगै कर बढ्ने डरले व्यवसायीले पहिलो हप्ता नै 1000 गाडी छुटाएका हुन्। गत वैशाख महिनाभरि उत्तरका दुई नाकाबाट 1000 गाडी भित्रिएका थिए, तर जेठ लागेपछि 7 दिनमै वैशाखमा भन्दा बढी गाडी आयात भएका छन्। चिनिया ब्रान्डका सबै गाडी उत्तरी नाका रसुवागढी र तातोपानीबाट आउँछन्। जेठ 7 गतेसम्म रसुवा भन्सार कार्यालयबाट 488वटा गाडी छुटेका छन्, जसमा बीवाईडीका अटो 3 336 भित्रिँदा विद्युतीय माइक्रो 94वटा भित्रिएका छन्। सामान्य अवस्थामा बढी गाडी रसुवा भन्सार नाकाबाट भित्रिन्छन्। जेठ 1देखि 7 गतेसम्म रसुवाको तुलनामा तातोपानी नाकाबाट बढी भित्रिएको देखिन्छ। तातोपानीबाट 7 दिनमै निजी प्यासेन्जर गाडी 512वटा भित्रिएका छन्। यसरी आउनेमा सबैभन्दा बढी 51देखि 100 किलोवाटसम्मका गाडी छन्। त्यसबाहेक विद्युतीय माइक्रो 21वटा भित्रिएका छन्। व्यवसायीले आगामी वर्षको आर्थिक विधेयकमा कर बढ्ने आकलनमा धमाधम गाडी छुटाएका हुन्। चालु आर्थिक वर्षमा सबैभन्दा बढी वैशाखमा 1404वटा भित्रिएका छन्। सरकारले कर बढाए बढी फाइदा हुने सोचमा धेरै गाडी छुटाएका छन्। भन्सारका अधिकारीका अनुसार उत्तरीसँगै दक्षिणी नाकाबाट समेत विद्युतीय गाडी छुटेका छन्। लगातार गाडी छुटाए हालसम्मकै बढी गाडी जेठमा भित्रिने भन्सार कर्मचारीको आकलन रहेको छ। यता बजेटपछि गाडी महँगो हुने डरले सामान्य अवस्थाभन्दा अहिले खरिदकर्ता बढिरहेको व्यवसायीको भनाइ छ। 5 कारोबार दिनदेखि सेयर बजारको वृद्धिमा निरन्तरता देखिएको छ। बुधबार बजारको परिसूचक नेप्से 15.54 अङ्क बढेर 2131मा पुग्यो। नेप्से परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 5 अर्ब 20 करोडको कारोबार भएकोमा हिजो 5 अर्ब 68 करोडको भयो। नेप्से बढे पनि 161 कम्पनीको मूल्य घट्यो, 81को बढ्यो भने 5 कम्पनीको स्थिर रह्यो। ब्याङ्किङ समूह नै सबैभन्दा धेरै 4.23% बढ्यो। सामुदायिक लघुवित्त र बुद्धभूमि हाइड्रोको मूल्य 10% बढ्यो। एनएमबी ब्याङ्कको 8.4, कृषि विकासको 7 तथा नबिल ब्याङ्कको 6.88% मूल्य बढ्यो। मानुषी लघुवित्तको 8, मध्य भोटेकोशीको 6.6, समाज लघुवित्तको 5.3, पिपल्स पावरको 4.8, रिभर फल्स पावरको 4.7% मूल्य घट्यो। कारोबार रकमका आधारमा नेरुडे मिरमिरे लघुवित्त, Pokhara finance, CIDB hydro power, first micro finance र नबिल ब्याङ्क क्रमशः अगाडि रहे। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अफगानिस्तानमा बाढीका कारण 30,000 भन्दा बढी मानिस प्रभावित भएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। संयुक्त राष्ट्र शरणार्थी एजेन्सीले बाढी प्रभावित मानिसहरूलाई तत्काल आपतकालीन आश्रय, चिकित्सा आपूर्ति, खाना, नगद, सुरक्षित पिउने पानी र स्वच्छता किटहरू बताएको छ। विश्व स्वास्थ्य सङ्गठनले पनि पानीजन्य रोगहरू बढेको बताएको छ। विशेष गरी देशको उत्तरी क्षेत्रमा पखाला र छालाको सङ्क्रमण बढेको बताइएको छ। शुक्रबार र शनिबार फर्याब र पश्चिमी घोर प्रान्तमा भारी वर्षा र अचानक बाढीका कारण कम्तीमा 120 जनाको मृत्यु भएको थियो। अस्ट्रेलियामा बर्ड फ्लू पनि भनिने एभियन इन्फ्लुएन्जा पहिलो मानवमा सरेको पाइएपछि भिक्टोरिया राज्यको स्वास्थ्य प्राधिकरणले बुधबार सार्वजनिक स्वास्थ्य सतर्कता जारी गरेको छ। भिक्टोरिया स्वास्थ्य विभागका अनुसार H5N1 avian influenza यस वर्षको मार्चमा विदेशबाट फर्केका एक बच्चामा देखिएको थियो। गम्भीर लक्षण देखिए पनि संक्रमित बच्चा पूर्ण रूपमा निको भइसकेका छन्। यो रोग मानिसबीच सजिलै नसर्ने भएकाले स्वास्थ्य विभागले राज्यभर उक्त संक्रमणको फैलावटको कुनै प्रमाण नरहेको र थप मानिसहरूलाई सर्ने सम्भावना धेरै कम रहेको बताएको छ। मेलबर्नबाट करिब 80 किलोमिटर पश्चिममा रहेको ग्रामीण टाउनसिप मेरिडिथ नजिकैको अन्डा फार्ममा कुखुरामा एभियन इन्फ्लुएन्जा भाइरस भेटिएको थियो। उक्त संक्रमण मानवको संक्रमणसँग सम्बन्धित नभएको परीक्षणले देखाएको छ। एजेन्सीले विज्ञप्तिमा भनेको छ, कुखुरा पालकहरू, घर पछाडिको समुदाय र पंक्षी मालिकहरूलाई अपरिचित पंक्षीहरूको मृत्युको कुनै पनि घटना रिपोर्ट गर्न आग्रह गरिएको छ। दक्षिणी गाजाको सहर रफामा खानेकुरा वितरण कार्य रोकिएको छ। आपूर्तिको अभाव र असुरक्षाका कारण खाद्यान्न वितरण रोकिएको संयुक्त राष्ट्रसङ्घ युएनले जनाएको छ। प्यालेस्टाइनी शरणार्थीका लागि युएनको एजेन्सी युएनवारले हमास विरुद्ध इजरायली सैन्य कारबाहीका कारण आफ्नो वितरण केन्द्र र विश्व खाद्य कार्यक्रमको गोदामले अब खाद्यान्न वितरण गर्न नसक्ने चेतावनी दिएको थियो। मे 6मा इजरायलले कारबाही सुरु गरे यता रफाका 10 लाख भन्दा धेरै मानिसमध्ये 8,10,000ले ठाउँ छाडेर भागिसकेको अनुमान गरिएको।
छ। आफ्नो स्वास्थ्य केन्द्रले विगत 10 दिनमा कुनै पनि मेडिकल सामानको आपूर्ति नपाएको युएनवारले जनाएको छ। आफूले पठाएको 596 टन खानेकुरा र अन्य सहायता सामग्री गाजा छिरेको नहुन सक्ने आशंका गरिएको अमेरिकाले बताएको समयमा यो खबर आएको हो। गत आइतबार हेलिकप्टर दुर्घटनामा दिवंगत भएका इरानी राष्ट्रपति इब्राहिम रइसी र विदेश मन्त्री हुसेन अमीर लगायतको टोलीको अन्त्येष्टिको समारोहमा सहभागी हुन दशौं हजार इरानी नागरिक बुधबार तेहरानको सडकमा भेला भएका थिए। तेहरान विश्वविद्यालय र वरपर राइसीका प्रशंसकले उनको तस्बिर बोकेर भेला भएका थिए। अजरबैजानसँगको सीमामा बाँध परियोजनाको उद्घाटन समारोहमा सहभागी भएपछि उत्तरी इरानको ताब्रिज सहर जाने क्रममा आइतबार उत्तरी इरानको कुहिरोले ढाकेको पहाडमा राइसी सवार हेलिकप्टर दुर्घटनाग्रस्त भएको थियो। नर्वेका प्रधानमन्त्री जोनास गार स्टोरले आफ्नो देशले प्यालेस्टाइनलाई राज्यको रूपमा मान्यता दिने बताएका छन्। मे 28मा नर्वेले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दिने उनको भनाइ छ। नर्वेपछि आइसल्यान्ड र स्पेनले पनि प्यालेस्टाइनलाई राष्ट्रको रूपमा मान्यता दिन सक्ने विश्वास गरिएको छ। यस निर्णयको विरोधमा इजरायलले आयरल्यान्ड र नर्वेबाट आफ्ना राजदूतहरूलाई फिर्ता बोलाएको छ। गाजामा जारी युद्धले शान्ति र स्थायित्व हासिल गर्न प्यालेस्टाइन समस्या सुल्झाउन आवश्यक रहेको बिल्कुल स्पष्ट भएको उनले बताएका छन्। दुई राज्य समाधान इजरायलका लागि राम्रो हुने नर्वेको विश्वास रहेको उनले बताएका छन्। यो कदमले अन्य देशहरूलाई पनि त्यही बाटो पछ्याउन कडा सन्देश दिने उनको भनाइ छ। यो निर्णय लगतै इजरायलले आयरल्यान्ड र नर्वेबाट आफ्ना राजदूतहरूलाई वार्ताका लागि तुरुन्त फिर्ता बोलाउने निर्णय गरेको छ। प्यालेस्टाइनलाई राष्ट्रको रूपमा मान्यता दिने निर्णयले विश्वलाई आतंकवादलाई इनाम दिइन्छ भन्ने सन्देश दिएको पनि इजरायली विदेश मन्त्रीले बताएका छन्। यदि स्पेनले पनि प्यालेस्टाइनलाई राष्ट्रको मान्यता दियो भने उसको विरुद्ध कदम चालिनेछ, उनले चेतावनीको शैलीमा भनेका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले ढिलो उमेरमा बच्चा जन्माउँदा अटिजमको किन जोखिम हुन्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। पछिल्लो समय विवाह गर्ने उमेर पछाडि धकेलिरहेको छ। ढिलो उमेरमा विवाह गर्ने र दाम्पत्य जीवन परिपक्व भएपछि मात्र सन्तान जन्माउने चलन छ। तर चिकित्सकहरू भने गर्भधारणका लागि एउटा निश्चित उमेर राम्रो हुने बताउँछन्। ढिलो उमेरमा सन्तानको योजना बनाउँदा आमा र बच्चामा विभिन्न समस्या देखा पर्ने उनीहरूको भनाइ छ। ढिला सन्तान जन्माउँदा महिलाको राम्रो अन्डाहरूको सङ्ख्या कम हुने र कम गुणस्तरको हुने भएकाले यसका कारण विभिन्न जटिलता निम्तिन सक्ने चिकित्सकहरूको भनाइ छ। ढिलो बच्चा जन्माउँदा पहिलो त बच्चा नै नबस्ने समस्या निम्तिन सक्छ। बच्चा भए पनि सुस्त हुने सम्भावना हुन्छ भने आमामा मधुमेह, प्रेसर जस्ता समस्या पनि देखा पर्न सक्छ, चिकित्सकको भनाइ छ। साथै ढिलो उमेरमा सन्तान जन्माउँदा बच्चामा अटिजमको जोखिम हुन सक्छ। हुन त अटिजम यही कारण हुन्छ भन्ने कुरा अहिलेसम्म पत्ता लागेको त छैन, तर यो वंशाणुगत र वातावरणीय कारणले देखा पर्न सक्छ, जसले गर्भमा हुर्किने बच्चाको मस्तिष्कको विकासमा बाधा पुग्ने चिकित्सकहरूको भनाइ छ। अटिजमलाई मेडिकल भाषामा अटिजम स्पेक्ट्रम डिसअर्डर भनिन्छ। यो एक विकास सम्बन्धी विकार हो जसकारण प्रभावित व्यक्तिलाई बोल्न, पढ्न, लेख्न र सामाजिक बन्न कठिनाई हुन्छ। अटिजम यस्तो अवस्था हो जसमा यसबाट पीडित व्यक्तिको मस्तिष्कले अन्य व्यक्तिको मस्तिष्कभन्दा फरक ढङ्गले काम गर्छ। अटिजमबाट पीडित व्यक्तिहरू पनि एकअर्काको भन्दा फरक हुन्छन्। यसको मतलब अटिजमका विभिन्न बिरामीले फरक फरक लक्षणहरू अनुभव गर्न सक्छन्। अब ढिलो उमेरमा बच्चा जन्माउँदा अटिजमको जोखिम किन हुन्छ त? महिलाले जन्मिँदा नै पाठेघरमा निश्चित अन्डाहरू लिएर आएका हुन्छन्। ती अन्डाहरू उमेर अनुसार बिस्तारै सकिँदै जान्छन्। 30 देखि 35 वर्षपछि अन्डाहरू घट्दै जान्छन्। 35 वर्षभन्दा पछिका महिलामा आवश्यक हर्मोन र अन्डाको कमी हुने, अन्डाको गुणस्तरमा कमी हुने हुन्छ। यस्तोमा अन्डामा अनुवांशिक परिवर्तन हुन्छ, जसले गर्दा क्रोमोजोमल समस्या जस्तो डाउन सिन्ड्रोम, अटिजम लगायतका समस्या निम्तिने जोखिम हुन्छ। बढ्दो उमेरमा महिलाहरूमा मधुमेह र उच्च रक्तचाप, थाइरोइड जस्ता रोगको जोखिम पनि बढ्छ। यस्ता समस्याले पनि आमा र बच्चामा विभिन्न समस्या निम्तिने जोखिम हुन्छ। विभिन्न अध्ययनले पनि ढिलो उमेरमा बच्चा जन्माउँदा अटिजमको जोखिम हुने सम्भावना बढ्ने देखाएका छन्। न्युयोर्कको माउन्ट सिनाईमा रहेको आइक्यान स्कुल अफ मेडिसिनले गरेको एक अध्ययनले बुबाआमाको बढ्दो उमेरले बालबालिकामा अटिजमको जोखिम बढाउँछ भन्ने खुलासा गरेको छ। अनुसन्धानकर्ताका अनुसार 50 वर्षभन्दा माथिका बुबाबाट जन्मिएका बालबालिकामा अटिजम हुने दर 66%ले बढेको पाइएको छ भने 40देखि 50 वर्षसम्मका बुबाबाट जन्मिएका बालबालिकामा अटिजमको दर 28%ले बढेको पाइएको छ। 20देखि 30 वर्ष उमेरका आमाबाट जन्मेका बालबालिकाको तुलनामा 50 वर्षसम्मका आमाबाट जन्मेका बालबालिकामा अटिजमको दर 15% बढी थियो। अमेरिकाको ब्लुमबर्ग स्कुल अफ पब्लिक हेल्थले गरेको एक अध्ययनमा गर्भवती महिलाका लागि मोटोपन र मधुमेह राम्रो होइन। दुवै समस्याबाट पीडित महिलामा विकास हुने बालबालिकाको न्युरो डेभलपमेन्ट लामो समयसम्म प्रभावित हुन सक्छ। यस अनुसन्धानमा सन् 1998देखि सन् 2014सम्म करिब 2734 आमा र उनीहरूका सन्तानको अध्ययन गरिएको थियो। अध्ययनका क्रममा करिब 100 बालबालिकामा मोटोपन र मधुमेहका कारण हुने अटिजम स्पेक्ट्रम डिसअर्डर भएको पाइएको थियो। यस अध्ययनका अर्का लेखकका अनुसार अटिजमको जोखिम भ्रूणबाट सुरु हुन्छ। अब बच्चालाई अटिजम छ कि छैन भनेर गर्भमै पत्ता लगाउन सकिन्छ कि सकिँदैन त? बच्चाले अरूसँग कुरा नगरेसम्म, अरूको कुरा सुनेर प्रतिक्रिया नजनाएसम्म बच्चामा अटिजम भए नभएको पत्ता लगाउन सकिँदैन। यस्तोमा बच्चा पेटमै हुँदा यो समस्या पत्ता लाग्दैन। कुनै पनि जाँचबाट अटिजमलाई पत्ता लगाउन सकिँदैन। बच्चा जन्मिएपछि उसको बानी व्यवहार र लक्षणहरू याद गरेर मात्र यो समस्या पत्ता लाग्छ। अब बच्चामा अटिजमको अन्य कारणहरू। डाउन सिन्ड्रोम भएका बालबालिकामा पनि अटिजम हुने सम्भावना हुन्छ। गर्भावस्थामा आमालाई उच्च रक्तचाप, थाइरोइडको समस्या छ भने बच्चालाई अटिजमको जोखिम हुन्छ। गर्भावस्थामा आमाले चुरोट रक्सी खान्छन् भने उनीबाट जन्मिने बच्चालाई पनि अटिजम हुने सम्भावना हुन्छ। समयभन्दा अघि नै बच्चा जन्मियो वा बच्चा जन्मिने बित्तिकै आइसियु वा भेन्टिलेटरमा लामो समय राख्नु पर्यो भने उनीहरूमा यो समस्या देखिन सक्छ। गर्भावस्थाको समयमा आमाले खाएका केही औषधिको साइड इफेक्टका कारण पनि बच्चामा अटिजम हुन सक्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।